घिरम्लाको सिजन छ बट घिरम्ला मन पर्दैन। एकचोटि यसरी बनाएर खानु त कस्तो मिठो हुन्छ। ल है, मैले यहाँ चाहिँ 5वटा घिरम्ला लिएकी छु। अब यसलाई चाहिँ छिल्नुपर्छ, किनभने अलि ठुल्ठुलो भइसकेको छ, कि त सानो भयो भने त छिल्नु नछिलिकन पकाए पनि मिठो हुन्छ, तर यो चाहिँ अलि छिपिसकेको छ, त्यसले यसलाई चाहिँ छिल्नुपर्छ, यसको बोक्रा चाहिँ फाल्नुपर्छ। हेर्नु, मैले यहाँ चाहिँ बोक्रा फालेर रेडी पारेकी छु। यसलाई चाहिँ अब सफा गरी धुनु पर्यो, किनभने नत्र यसमा हल्का हल्का चोप हुन्छ, काट्दा नराम्रो लाग्छ। यसलाई चाहिँ मजाले धुनु पर्यो। मैले धोइराखेकी छु। हजुरहरूले यसरी काटिसकेपछि धुनु होला यसको बोक्रा फालेपछि। अब चाहिँ मैले धोएर रेडी पारिसकेँ। यसरी जालीवालामा धुनु भयो भने सजिलो हुन्छ, पानी जान्छ। अब चाहिँ मैले यसलाई काट्छु। हेर्नु, मैले यस्तो यो चाहिँ गल्छ नि त, त्यही भएर मोटो मोटो सेपमा काटेकै छु। हजुरहरूले आफ्नो चाहना अनुसारको सेप दिन सक्नुहुन्छ। यसलाई एउटा चाहिँ छुटेछ के, त्यो काट्ने छुटेछ। योभन्दा अझ मसिनो काट्न नि सक्नुहुन्छ, मोटो काट्न नि सक्नुहुन्छ, किनभने यो गल्छ, त्यसले के खासै असर गर्दैन। अब चाहिँ मैले यहाँ पकाउनको लागि कराई बसालेकी छु। यसमा चाहिँ थोरै तेल हाल्छु मैले, किनभने धेरै तेल खानु हुँदैन। घिरम्ला यसै पनि मिठो हुन्छ, यसलाई थोरै तेलले पनि काम गर्छ। यसलाई मैले चाहिँ यसमा केही पनि राख्दैन, एकदम सिम्पल, दुईटा खुर्सानी, थोरै जिरा अनि थोरै तोरी, अनि यसमा चाहिँ मैले अलिकता उहालिदिन्छु। मैले हिङ राखेकी छु, हिङले चाहिँ पचाउन सहयोग गर्दछ। अनि त्यसपछि मैले घिरम्ला ओइरिदिएँ। यसरी मजाले ओइरिसकेपछि यसलाई राम्रोसँग चलाउनु पर्छ। यो चाहिँ एकदम सादा हो है, तर सादा भए पनि एकदम मिठो हुन्छ। यसरी पकाएर खानुभयो भने सधैँ लसुन पियाज मसलाहरू यताउता त हामीले धेरै तरकारीमा हालेर खान्छौँ नि त, तर हरियो तरकारीमा थोरै मसला नहालिकन अनि थोरै तेलमा पकाएर खानुभयो भने हाम्रो स्वास्थ्यलाई पनि राम्रो गर्छ। हेर्नु, मैले मजाले चलाइसकेकी छु। अब चाहिँ यसमा राख्छु मैले नुन। हजुरले आवश्यकता अनुसार नुन राख्नुहोला। त्यसपछि बेसार। अब यसको काम चाहिँ सकियो है, किनभने अब चाहिँ मैले यसमा केही पनि राख्दिनँ। यो चाहिँ यत्तिकै ढाकेर मजाले चलाई चलाई पकाउनु पर्छ, अनि यसको टेस्ट पनि मिठो आउँछ। यो चाहिँ मैले अब एकछिन छोपिदिन्छु। हेर्नु, छोपेको यस्तो पानी निस्केको छ। यो चाहिँ सबै घिरम्लाको पानी हो है। हजुरले यत्तिकै खाँदा पनि हुन्छ, किनभने घिरम्लामा धेरै भिटामिन हुन्छ। हजुरहरूले यत्तिकै यो रससँगै पनि खान सक्नुहुन्छ, मिठो हुन्छ। तर यसलाई सुकाएर एकदम उगराएर पनि खान सकिन्छ हामीले, आफ्नो आफ्नो टेस्टको कुरा हो। यो चाहिँ मैले अलिकता सुकाउँछु यसलाई, यत्तिकै ढक्कन नलाइकन राख्यो भने चाँडै सुक्छ। हेर्नु, सुकेर यत्तिको भइसकेको छ। यसरी हामीले घिरम्लाको तरकारी दाल बनाएर पनि खान सक्छौँ। यत्तिकै होइन भने दाल बिना पनि हामी भात खाइन्छ कि यसरी। यो तरकारी पकाउँदाखेरि यसको हल्का रस हुन्छ नि, त्यसमा हामीले भात र तरकारी पनि खान मजाले सक्छौँ कि दाल चाहिनेहरूले पनि सक्नुहुन्छ यसरी खानलाई। हेर्नु, अब यो यत्तिको भइसकेको छ। यो चाहिँ यसको रस लगभग सुकिसक्यो। अब चाहिँ म निकाल्छु। यो चाहिँ हेर्दा जस्तो देखिए पनि खाँदा चाहिँ मिठो हुन्छ है। यस्तै तरिकाले हजुरहरूले बनाएर खान सक्नुहुन्छ। हामीले मसलादार त धेरै खान्छौँ, तर हरियो तरकारी यसरी मसला बिना नै हजुरहरूले पकाएर खानुभयो भने हाम्रो स्वास्थ्यलाई पनि राम्रो हुन्छ। कहिलेकाहीँ मुख फेर्न पनि मिठो हुन्छ। Okay, bye.